कविताको शीर्षक छ अवधि। तिमीले आउँछु भनेको दिनदेखि तिमीले आउँदिन भनेको दिनसम्म, तिमीले आउँछु भनेको दिनदेखि तिमीले आउँदिन भनेको दिनसम्म मेरा एक एक सेकेन्डहरू माइक्रोसेकेन्ड मिलिसेकेन्डमा तन्किँदै गए। मेरा एक एक रातहरू कठोरता, चित्कार र वेदनामा उनिँदै गए। म चिरा परेको बाँझो जमिन जस्तै भएँ, उर्वरताविहीन, उत्पादनशीलताविहीन। मलाई थाहा थियो पर्खनु भनेको एउटा अवधि हो, पर्खाउनु भनेको पनि एउटा अवधि हो। अवधिले एउटा समय तय गर्छ, अवधिले एउटा यात्रा तय गर्छ। तर यही अवधिभित्र मैले आफूभित्र आफैलाई मरेको पाएँ, मैले आफूभित्र आफैलाई झरेको पाएँ। म कहिले आफैभित्र झस्किएँ, चिच्चाएँ, कहिले आफैभित्र आत्महत्या सोचेँ, सम्झाएँ। लाग्यो मृत्युको प्राप्ति पनि त एउटा अवधि हो। प्रिय, तिम्रो पर्खाइले मलाई धेरै थोक सिकायो, प्राप्ति, त्याग, पीडा, प्रेम सब थोक बुझायो। यी सबैको आआफ्नो अवधि हुँदो रहेछ। अवधि प्राकृतिक रहेछ, अवधि सत्य रहेछ। एउटा अवधिको सुरुवात अर्को अवधिको अन्त्य रहेछ। आज म आफैलाई बारम्बार सोधिरहेछु, तिम्रो पर्खाइको अवधिको अन्त्यसँगै म आफ्नो नयाँ अवधिको सुरुवात जीवनको आशाबाट सुरु गरौँ या मृत्युको अभिलाषाबाट? म सोधिरहेछु, बस सोधिरहेछु।